जय मसीह, अभिवादन, गुड आफ्टरनुन सबैजनालाई। र मेरो टिकटकमा जोडिनुभएका मेरा दाजुभाइ अनि दिदीबहिनी सम्पूर्ण मेरो साथीभाइहरूमा टसी दिल्ले फ्याफुल्ला सेवा दर्शन नमस्कार भन्न चाहन्छु। अनि यो दिन फेरि पनि तपाईँ र मलाई अनि परमेश्वरको योजनाद्वारा हामीलाई दिनुभएको छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस् र महिमा भएको होस्। आजको वचन अनुसार चाहिँ यहाँनिर यसैया 50 अध्यायको 9 पदमा यहाँनिर मोशाले यसरी पुकार गर्नुभएको छ र मोशाले यसरी बिन्ती बिसाएको छ। यस्तो लेखिएको छ, परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, त्यो को हो? यहाँनिर क्वेसन गरिएको छ है। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ वो यसैया अगमवक्तालाई चाहिँ एउटा कष्ट परेको ठाउँमा अनि दुःख चिन्ता अनि अभावमा चाहिँ यसैया अगमवक्तालाई चाहिँ सहायता गर्नुभएको छ है। अनि सहायता गर्नुभएपछि खुसीको साथले यसैया अगमवक्ताले चाहिँ खुसीको साथ सोध्नुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ कि त्यो को हो जसले मलाई दोष ठहर्याउँछ, तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछन् भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। यहाँनिर चाहिँ जो चाहिँ परमेश्वरको आज्ञामा उल्लङ्घन गर्छ अनि परमेश्वरको योजनामा हामी हिँड्दैनौँ, अनि जो चाहिँ परमेश्वरको योजनामा हिँड्दैन उस व्यक्तिलाई चाहिँ के हो त, परमेश्वरले यहाँनिर यस्तो भनिएको छ क्या, त्यहाँनिर उनीहरू चाहिँ के त किराहरूले खानेछन्। यो भन्नु खोजेको होइन, तर हामी शरीरमा भन्नु यो कुरा चाहिँ मैले भनेको होइन हाम्रो, किनकि यो आत्मामा भन्नुभएको है, आत्माको लागि भन्नुभएको परमेश्वरले है, हाम्रो शरीरको लागि भन्नु खोजेको होइन। तपाईँले नेगेटिभ नसोच्नु होला है, किनकि हाम्रो आत्मालाई चाहिँ भन्नुभएको हो है। जो चाहिँ परमेश्वरको आज्ञामा, परमेश्वरको वचनमा उल्लङ्घन गर्छ, परमेश्वरको योजनामा हिँड्दैन, परमेश्वरको वचनलाई उल्टाइ पुल्टाइ आफूले थपी घटबड गर्छ, उनीहरूलाई चाहिँ के हो त, यहाँनिर यस्तो भनिएको हो। नेगेटिभ नसोच्नु होला, आत्मामा भन्नुभएको, आत्माको लागि है त। हुन्छ, सबैजनालाई जय मसीह।